यो साम्राटा फाँटको बिहानी पखको समय हो। धान रोपिसकेको छ यसपालि। यो बेत्रावती बजारको सबभन्दा ठुलो बरको रुख अझसम्म छ। यो पुरानो बाटो बेत्रावती बजारको, यताबाट उता नयाँ बाटो जाने, यहाँबाट मूल आउँछ, मूल पलाउँछ बर्खामा। कति राम्रो पानी छ यहाँ, यहाँको छ, पहिलादेखि नै हो यो आउने। यहाँबाट पुरानो बाटो यो अहिले मासिएको छ। यो यहाँबाट सातबिसी हुँदै आइटर जाने र अहिले खोलिएको बाटो र बेत्रावती तुप्चे झोलुङ्गे पुल जाने बाटो हो यो। झोलुङ्गे पुल एरियाबाट त्रिशुली खोलाको बहाव मस्त छ अहिले त। ल ए यहाँसम्म छ। ल यो त घटेको हो अझै, यो त मजाले घटेको हो। राति त प्रशस्त अनुमान गर्न सक्छौँ हामीले। यो चिताको माथिपट्टि हेर्नु त है। ल यो हाम्रो मरणघाट एरिया हो यो, बेत्रावती बासी, गेर्खोवासी, चोकतेवासीहरूको यो एरिया पर्दछ। यो क्षेत्र एकदम प्रभावित छ बाढीबाट, पहिरोबाट। यो सातबिसी टोल र रामचन्द्र स्कुलको यो तल्लोपट्टिको क्षेत्र हो। यहाँ चाहिँ बर्खै पछि समस्या बाट ग्रसित हुँदै हामी त्रसित हुनुपर्छ। ए यो टोल पनि अलिकता समस्याग्रस्त छ, एकदम सावधानी अपनाउनु पर्ने देखिन्छ। यो चाहिँ तुप्चे एरियाको हो। खोला निकै बढेको छ। यो खोलाको बहावले माथिपट्टि एकदम प्रभावित पुर्याएको छ। त्रिशुली गङ्गा नदी, गोसाइकुण्डको पानी र तिब्बतको पानी चाइनाबाट आएको। त्यहाँ माथि चाहिँ भोटेकोशी लेन्दे खोला पनि भन्दो रहेछ। ल खोलाको खोला, खोलाको खोला, जलमग्न खोलाको खोला छ। यो हाम्रो बेत्रावतीवासीको घाट हो यो मरण घाट, यो छोपिएको छ अहिले। ए तीर्थालु भक्तजनहरू बेला बेला आउने गर्छन्। साउनको समय, आज साउनको 2 गते, यो वर्षको एउटा सानो भिडियो क्लिप लिएर आएको छु म। महादेवको स्वरूपको यहाँ मूर्ति तयार छ। बेत्रावती बजारको यो सुन्दर दृश्य, ल कति राम्रो छ है। यो विद्युत नगरपालिका वडा नम्बर 10 क्षेत्र यो बेत्रावती बजारको। यहाँ माथि स्याले गाउँ छ, मगर गाउँ। त्यसपछि गएर यो बिचको यहाँनिर छ, तल्लो स्याले यहाँनिर भयो, माथिल्लो स्याले यहाँनिर छ। यहाँनिर यो बिचको चाहिँ दुधेलामा पहाड हो, कालिका मन्दिर छ यहाँ। यहाँबाट बेत्रावती बजारको भ्यू राम्रो देखिन्छ। ल खोलाको किनार भएपछि यस्तो अलिकता गाह्रो साह्रो अप्ठ्यारो चाहिँ छ है, पर्छ है। तुप्चे फाँटको एरिया हो यो। धान रोपिसकेको छ, अब हुँदा हुँदा गोड्ने बेला पनि भएछ। राम्ररी तुप्चे फाँट छ यहाँ, राम्रो छ यो दृश्य पनि। ल त्यही राम्रो है। यहाँ 3 बाली उत्पादन हुन्छ तुप्चे फाँटमा, जे पनि हुन्छ, मकै, धान, गहुँ होइन, तरकारी बारीहरू पनि हुन्छ। टावर लाइनले चाहिँ ध्वस्त बनाएको छ है। यो विकाससँगै विनाश भने जस्तो विकास त को अवधारणा छ। यो चाहिँ त्रिशुली हाइड्रो पावर 3A को हो यो टावर लाइन। यो चाहिँ बी, यो 3A को चाहिँ उतापट्टि यो आइटार दाबीले हुँदै गेर्खु छिचलेको छ भने यो 3B को चाहिँ यहाँबाट क्रस गरेर सियाले लिएर गएको छ है। सियाले हुँदै उता चोकते निकालेको छ यो हाइड्रोको हब। यो पारिपट्टिको बेत्रावतीको सातबिसी टोल हो।
यो यहाँ तुप्चेमा रहेको यो उतरगयाधाम स्थित यो पशुपतिनाथको मन्दिर रहेको छ। यहाँ चाहिँ मान्छेहरूले यो सार्वजनिक सूचना बोर्डहरू चाहिँ किन प्वाल बनाउने, च्यात्ने कोतर्ने गरे होला यार, यसले के बिगारेको छ र है? सबैको सूचनाको लागि हो। महादेव भगवान्जी हुनुहुन्छ यहाँ। ल त्रिशुली खोला नदी मजाको बहाव देखिन्छ। उतरगयाधाम क्षेत्र। मर्निङ वाक आउनेहरूको पनि यो ठाउँमा जमघट हुन्छ र आज यहाँ श्रद्धालु भक्तजनहरू तीर्थ स्नान गर्नको लागि आउनु भएको जस्तो लाग्यो यहाँ श्राद्ध गर्न। यो फलाखुखोला चाहिँ खासै त्यति बढाएको छैन। यो बेत्रावती बजारको रसुवा प्रवेश हो। माथि लहरपुवा हुँदै कालिकीस्थानको एरिया पर्दछ। यतापट्टि नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 10। यो बर पिपल समीको रुख, यो धेरै पुरानो वर्षको बुढो हो। यो तुप्चे एरियामा भएको महादेवजी विराजमान हुनुहुन्छ उतरगया धाममा। तुप्चे स्थित भगवान शिवजीको मन्दिर रहेको छ यहाँ। त्रिशुली खोला नदी, उतरगयाधाम क्षेत्र, राम मन्दिर परिसर बेत्रावतीको। उतरगयाधाम परिसरको यो निकै सुन्दर दृश्य। अझै जुम गरौँ होइन। ल बेत्रावती बजार, श्रद्धालु भक्तजनहरू आउनुभएको छ।
गङ्गा नदी आफैमा पवित्र हुनुहुन्छ। चिसो पानी, उतरगयाधाम क्षेत्र, बेत्रावती बजार, वारिपट्टि पारिपट्टि तुप्चे बजार, नुवाकोट जिल्ला, ऐतिहासिक धार्मिक सांस्कृतिक महत्त्वले भरिपूर्ण बेत्रावती क्षेत्र। कति राम्रो बालुवा आएको छ। मनै आनन्द रहने त्रिशुली गङ्गाको नदी किनार, कलकल बग्ने छाल, मरणघाट पार्टी पौवाहरू। ल यो चाहिँ दाह संस्कार गर्ने चिता पुरै ऊ भएको छ। बाहिरको मान्छे आएर केही गरिदिएका छन् बरु बेत्रावतीमा। यो पार्टी निर्माण भएको छ। फेरि पनि यो बरको रुखलाई देखाएँ। क्रियापुत्री भवन, जगदाता स्वर्गीय रणप्रसाद आचार्य, स्वर्गीय गुण कुमारी आचार्य, संस्थाको क्लब सहयोगीदाताहरू, लाङ्टा फाउन्डेसन, विद्युत नगरपालिका, विद्युत नगर 10, सूर्यगढी गाउँपालिका। ल उतरगया क्षेत्र महत्त्वपूर्ण सम्पदा संरक्षण पहल गरौँ, क्लबको काम यो। ल यस्तो छ उतरगयाधाम परिसरमा। ल हामी मरिजाने, हामी पोलिजाने ठाउँ घाट त यस्तो पो भएछ। ल आखिर अन्तिम बिदाई हुने ठाउँ हो। कसैले घमण्ड नगरे हुन्छ, पावर नदेखाए हुन्छ, गलत हुन्छ है हजुर। ल अन्तिम श्वास लिएर यहाँ आएर विश्राम हुने, विराजमान हुने, यहाँ गोसाइकुण्डको पाउमा यहाँबाट जानु त छ एक दिन। ल पानी त निकै बढेछ, पानी निकै बढेछ। यो चाहिँ फलाखु खोला, यो चाहिँ त्रिशुली खोला, यसको धारमा छुट्टिन्छ, मिक्स भएको छ सङ्गम, त्रिशुली र फलाखुको सङ्गम। आनन्दित ठाउँ, विश्राम स्थल, बेत्रावती घन्टाघर एरिया, बेत्रावतीको शोभा, बेत्रावतीको पहिचान। फलाखु खोला शान्त स्वभावमा आनन्दले बगिरहनु भएको छ। यता त्रिशुली नदी, भटमासको रोपा बिउ उत्पादन भएको छ खेतको गराहरूमा। यो राम्रो धानको बिउ बेर्ना सम्राट फाँट हो यो बेत्रावती बजारको। कति राम्रो छ, सुन्दर छ वास्तवमा बेत्रावती।